तपाईँको यदि दाना राम्रो छ, तपाईँ जुनसुकै दाना खुवाउनुहोस्, यदि तपाईँको दाना राम्रो छ भने तपाईँले यो पनि खुवाउनु पर्दैन, तपाईँले त्यो चोकर पनि खुवाउनु पर्दैन।
ढिलो
बुझ्नुभयो नि? यो के हो तपाईँलाई पनि थाहा छैन। अब है तपाईँले बरु यो अब ठिक छ, जुन दाना खुवाउनुहोस्, तपाईँ शक्ति खुवाउनुहोस्, तपाईँ न्यु होप खुवाउनुहोस्, तपाईँ पोषक खुवाउनुहोस्, तपाईँ अथवा चाहिँ अङ्कुर खुवाउनुहोस्, तपाईँ सुनगाभा खुवाउनुहोस्, जुन छ यहाँ जुन दाना खुवाउनुहोस्, तर त्यो दानाले के गर्न पर्यो भन्दाखेरि चाहिँ तपाईँको गाईले चाहिँ यो दानासहित तपाईँको अरू थोक खुवाउनु भएन क्या, खुवाने हुनु भएन। तपाईँ यो दाना पनि सन्तुलित दाना भनेर किनेर पनि खुवाउने, यो सँगसँगै तपाईँ चोकर पनि खुवाउने, यो सँगसँगै तपाईँ यसरी मकै पनि खुवाउने भनेपछि यो सन्तुलित दाना के काम लाग्यो त?
ए।
कति कति धानको ढुटो, मकैको पिठो, कति कति खर्च।
काम लाग्यो त? लागेन नि। त्यही भएर मैले भने त्यो नगर्नुहोस्, यसैले पूर्ति गर्न पर्यो क्या।
महिना त एक लाख अस्सी नब्बे हजार पाउँछ।
बरु बढी खुवाइदिने मात्रा।
बढी खुवाउने मात्रा कति खुवाउने, म अहिले तपाईँको गाई नापेर तपाईँलाई नाप्न पनि सिकाइदिन्छु। वेटका आधारमा खुवाउने, दाना खुवाउने हो भने पछाडि कति खुवाउने भनेर वेटका आधारमा नापेर खुवाउने हो। म तपाईँलाई फिताले अहिले नापेर पनि देखाइदिन्छु कति खुवाउने दाना भनेर, त्यति खुवाउनुहोस्। तपाईँले यो किन्दै, तपाईँ चोकर कति रुपियाँ किलो किन्दै, 50-55 रुपियाँ किलो किन्दै हुनुहुन्छ, पर्दैन त।
पर्छ होला, पर्छ।
तपाईँ मकै किन्नुहुन्छ त्यस्तै पर्छ, पर्छ कि पर्दैन? तपाईँ त्यसैमा सन्तुलित दाना आइहाल्छ त, किन तपाईँले एक्स्ट्रा खुवाउनु पर्यो? त्यो गल्ती नगर्नुहोस्।
खर्च त कति कतिवटा थाहा।
हो होइन, थाहा नभएर हो।
अनि
हामी धेरै किसानले भन्नुहुन्छ म त सन्तुलित दाना पनि खुवाउँछु, त्यसमा सर चोकर पनि मिसाउँछु, त्यसमा मकै पनि मिसाउँछु भन्नुहुन्छ, त्यो गलत हो।
त्यो मात्र हेर्नु 44,000को धान।